བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्कार सबैलाई। देश विदेशमा रहनुहरू सबैको माझमा एउटा डे 3 को अगाडि हामीले एउटा तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। हामीहरूले एउटा निर्माण गरिरहेको तस्बिर तपाईँहरू यहाँ देख्नुहुन्छ। त्यो चाहिँ काग्नी चम्बा भन्ने हामीले एउटा नामाकरण गरेछ। त्यो चाहिँ हामीले संस्कृति र रीतिरिवाजले भरिएको चिज र त्यो मुनिमा एउटा तपाईँ तस्बिर देख्नुहुन्छ, एउटा बोटिङ सिस्टम राखेको छ। त्यो चाहिँ टुरिज्म क्षेत्रहरूको लागि एउटा रमाइलो मात्र होइन कि हाम्रो बुद्धिस्ट कल्चरमा एउटा मूर्ति र सबैले एउटा कोरो गर्ने ठाउँ मान्छेले यात्रा गर्छ। त्यो चाहिँ यो कोरो चाहिँ के छ भने मानिसहरूले पनि कोरो गर्न सक्ने क्षमता मात्र होइन कि बोटबाट पनि मानिसहरूले एउटा प्रयोग गरेर हामीले एउटा वरिपरि यहाँमा खोलाको पानी भएकै ठाउँबाट हामीले एउटा घुम्नु लागि, घुमाउनुको लागि रमाइलोको मात्र होइन, एउटा धर्मकर्मको हिसाबलेबाट पनि दुइटै समेटेर टुरिज्म क्षेत्रलाई हामीले एउटा योजना राखेको छौँ। यो चाहिँ हामीले पुल चाहिँ महत्त्वपूर्ण चाहिँ के छ भने बुद्ध भूमि, बुद्ध पार्क भन्ने ठाउँमा प्रवेश गर्नुको लागि हो। अनि बुद्ध पार्क चाहिँ हामीले किन निर्माण गरे भन्दाखेरि बुद्ध पार्क चाहिँ निर्माण गर्नुको अर्थ सबैले बुझ्न सकिन्छ होला, सकेर पनि त्यो महत्त्वपूर्ण ज्ञानहरू लिन सकेको छ पनि होला, छैन पनि होला। तर हामीले बुद्ध पार्क चाहिँ निर्माण गर्ने के छ भने बुद्ध भनेको चाहिँ हामीले एउटा छोलोको एउटा प्राणीहरू समेटेर उहाँहरूको एउटा दुःख कष्ट हरेक चिजलाई ध्यान दिएको चिजहरूलाई महत्त्वपूर्ण एउटा सन्देश राखेर शान्तिको बाटो र आफू शान्ति हुन सक्ने क्षमता बनाउनुको लागि अनि बुद्ध स्वयं आफै बुद्ध हुन्छ, अरूले मात्रै ढोगेर मात्र हुँदैन, अरूले मात्रै एउटा आधार गरेर मानेर मात्र हुँदैन, अरूबाट हामीले एउटा गुरुहरूबाट शिक्षा लिएर आफै ज्ञान प्राप्त गरेर आफै त्यसको लागि एउटा ज्ञानको शिक्षाहरू लिएर त्यसमा हामीले एउटा तपस्या बसेर त्यसको लागि हामीले मनन गरेर एउटा उत्कृष्ट एउटा शरीर, वचन, मन चाहिँ त्यो बदलेर काय वाचा चित्तको रूपमा लिनुको लागि हामीले एउटा यस्तो ठुलो भवन एउटा होइन कि बुद्ध भूमि निर्माण गर्नुको लागि हामीहरू गइरहेको छौँ। बुद्ध भूमिको अर्थ चाहिँ के हो भन्दाखेरि बुद्धत्व प्राप्त भइसकेको कारणलाई त्यसलाई समेटेर त्यसको सिलसिलामा खोज तलास गर्नु र खोज तलास गरिसकेपछि उहाँको एउटा प्रमाण छरिरहेको चिजलाई प्रमाण समेटेको चिजहरूलाई हामी त्यो प्रमाण चाहिँ हामीहरू आफैले एउटा मनन गरेर त्यो ज्ञानहरू सबै हामीले सङ्कलन गरेको चिजहरू सबैले आफैले एउटा ज्ञान गरेर त्यो ज्ञानको अर्थ बुझिसकेर पछि अनि प्रयोग गरेर देश विदेशमा छराउनुको लागि आफू चाहिँ बुद्ध भूमिमा बसेर बुद्धत्व प्राप्त हुनुको लागि उहाँलाई एउटा फलो गर्नुको कारण अर्थहरू बुझाउन सक्ने क्षमताको कारणले गर्दाखेरि हामी यो बुद्ध भूमि निर्माण गर्नुको लागि हामीहरू गइरहेछौँ। त्यसले सबैले साथ र समर्थन हौसला मात्र होइन कि भविष्यमा पुस्ताहरूलाई पनि आफ्नै रीतिरिवाज, कल्चर, संस्कृतिहरू सबैले जोगाउनुको लागि केही न केही ध्यान दिनुहोला।
ल, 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 ल।
यस्तै छ है।
ओ
निलोक सुम्ला दुरा त नै
यो ननिकाल के भयो? निकाल्दै ननिकाल्नु,
निकाल्ने गाह्रो हुन्छ बिचरा। यसले केही दिए त मकै सके किन्ने दिए त। बच्चाहरू काम गर्दै रहेछ। ल हाम्रो त्यो घोडाको त्यो निकाल्दा ल।
दाइ त घोडा पनि राम्रै हाँक्नु हुँदो रहेछ त।
घोडा चाहिँ एकदम मान्यता घोडा रहेछ क्या। ल
ओके nga फाती sang bodo dongon dai. आवासिक स्कुल dongon da।
तुमी।
तुमी कोन्या तुमी। आवासिक विद्यालय त्यार बक्र।
घोडा चराए पनि सुख छैन, नचराए पनि सुख छैन। न चराएको भन्दा नचराए राम्रो रहेछ। अब 2 घन्टा 1.5 घन्टाको बाटोमा घोडा चढेर आएको थियो, झन् नासासम्म जाम भएर सकेन। अनि फेरि अलि झरेर यो के भन्छ दाउराको त्यो मुनि दाउरा मुनिसम्म घोडा चढेको थियो होइन।
फाल्छ।
यो माथि दाउरा गाउँ त होला नि।
यो माथि दाउरा गाउँ छ, तल फाल्छ।
ल के छ अनि?
फाल्छ फाल्छ हो,
ओ फाल्सामा पुग्यो, यति छ। घोडा चढ्न सकेन,
ओ लामालाई दुःख भयो हो, के गर्ने?
त्योभन्दा बिस्तारै हिँडेर मजा छ। पछि माथिबाट घोडा नल्याउने हेर। के गरेर पहिला हामीहरू मुङ्गा लिएर आउँदाखेरि यतातिर राति बस्छ क्या, बारी बोक्दाखेरि।
बाँकेबाट बाँकेबाट हामी बाँकेबाट हुनुहुन्छ।
के गरे अब के कुन कोरो रहेर थाहा छैन, यस्तो छ। पहिला घर हुँदैन, धर्मशाला हुँदैन, यही हो धर्मशाला, पब्लिकको धर्मशाला यस्तै हो है। अब मौसम त धेरै राम्रो थियो है आज। चिया खाएर हाम्रो पुरानो सिस्टम भन्नु चिन्ने ढुङ्गाको इँटा छैन, न भित्र गाह्रो हालेछ, केही हालेको हुँदैन,
सुक्खा
सुक्खा वाल हुन्छ, सुक्खा भन्नु चिनेको। तर भएर पनि के भने मान्छे छैन रहेछ त, त्यो
छ क्या
छ रहेछ, छ रहेछ, छ होला त, उता राखेछ त। चिया सा यता, यो यता ल्याउने, यहाँ चिया सा खान्छौँ अनि हेरौँ। चिया ङार्चा नल चुचुक थोङ नेने त दे। अब हामीहरू बिस्तार जाने।
शिव आउनु शिव आउनु
आज के गरे लाते गाडीको के हो त्यहाँ बस्ने,
लातेघाट
चितेको बस्ने हो काला त्यो
छिटो पनि सकिँदैन हो।
आज चित्त गर्न सक्दैन,
जाउन सकिन्छ कि? अहिले टाइम कति छ?
टाइम छैन, 5 बजिसक्यो।
कहाँ 5 बजे?
अङ्कलले सक्नु पऱ्यो न।
म 3 बजे त्यहाँबाट आएको एक्लै। अस्ति 3 बजे गएको।
हेरौँ ल अब त्यहाँ लाते गाडी हेरौँ ल के छ र स्थिति।
त्यो लामाको घर छ त छोरीको
मेरो हेर्दै हेर्दै गरौँ ल। हो त के पो होला फाल्ती फाकी
उसले त्यो चौनी फलानु छ नि।
के लाते घाट पुग्यो हामीहरू। फाल्सादेखि यहाँसम्म 1 घन्टा लाग्यो। अब घोडा चढ्न सक्ने क्षमता छैन, त्यही भएर तेन्जी र हस्ता एउटा घर घर हामी 4 जना छ। अब बिस्तारै भोलि मुगु पुग्ने गरी बिस्तारै हिँड्दैछौँ, यस्तै हो। ल अगाडि जाउँ त ल हिरो। ल बिहान हामीहरू यो लातेघाट हो। अब लातेघाटबाट हामीहरू 5 बजी हिँडिसक्यौँ।
हाम्रो यात्रा लातेघाटबाट सुरु भइरहेछ।
अब यात्रा यहाँबाट सुरु हो, कति बजी पुग्छ थाहा छैन, यस्तै हो। हेर
यो लातेघाटको विद्युतको
घर त ठिकै छ है। कुन गाउँसम्म? 5 गाउँ जति जान्छ।
यो चिताई दोल्फु, अनि त्यसपछि आएर यो कातीकुनी, दाउरा, त्यहाँसम्म गएछ।
पाँच छ गाउँमा गएछ। त्यो 5-6 गाउँ चाहिँ यहाँ नजिक नजिकतिर छ, धेरै टाढा टाढा छ। त्यही गरेर हो। अब चितैकुना पुग्न लागेछ। अब यस्तै हो, अब भिर पाखा उकालो ओह्रालो गर्दै काटेर अब 2 दिनको यात्रामा छौँ। मौसमले धेरै साथ दियो, पानी पनि परेन, बादल लागे लागे गरेर शीतल भयो, पानीको एक थोपो पनि भएन। अब हल्का हल्का पानी छिटो लाग्न थालेछ। त्यही गरेर अब यस्तै छ है, यस्तै। यस्तै छ भिर पाखा। ओ, अब यहाँ हामी यहाँ पुगेछ चितैकुना। पहिला यो डाँडामा नेटवर्क हुँदाखेरि यो डाँडा चढेर हामीहरू कल गर्थ्यौँ। अब हामी यहाँ चितैकुना पुग्यो। अब तलि लातेघाटबाट यहाँ 1 घन्टा लाग्यो, खास गरी आधा घन्टाको बाटो रहेछ। बिस्तारै हिँड्दै हामी यहाँ आएको। अब यस्तै छ है। अब चितैकुनामा चाहिँ त्यो डाँडा काटेपछि मात्रै त्यो चितैको गाउँ, पुरानो गाउँहरू त्यहाँनिर छ। अब त्यो मान्छेहरू सबै यता रोडमा झरेर अब यहाँ व्यवस्थाको लागि होटल सोटल गर्नु लागेको छ। त्यही हो। अब हिजो हामी यहाँ आउने प्रयास गरेको थियो, पुगेन, त्यही कारणले बिस्तारै हिँडौँ, बिस्तारै जाउँ। होइन, हामीहरू आज बिस्तारै मुगु पुग्यो भने हुन्छ भनेर हामी सोच्दै आयो, त्यही गरेर त लातेघाट पसेको। यस्तै छ है। अब यहाँदेखि छैन, यहाँदेखि अलि माथि गयो भने अनि त्यहाँदेखि हाम्रो मुगु गाउँको अनि जग्गा र त्यहाँको मानिसहरू भेटिन्छ। अब यहाँदेखि सबै बाह्र कलान, चितै के के भन्छ, अब दोल्फु, अब दोल्फुहरू त यहाँ बसेको छैन, चितैदेखि बाह्र कलानहरूको त्यति यतातिर हो, बुद्धिज्महरूको बसोबास गर्ने ठाउँ यहाँदेखि तलिसम्म। अब यहाँदेखि अलि आधा घन्टा माथि हिँडेपछि त्यहाँदेखि हाम्रो सबै मङ्गली समाजको जग्गा र त्यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ मुगुवासीको ठाउँ जानुको लागि। के खतरा सुझिँदैछ?
दुलु अरे, के हो? दुलु अरे? बाक्लु अरे? कहाँ अरे?
मिङचिना ने दा। 아, 저 질러대나 그. 다 야, 랍 네 다. मिङचिना। मिङचिना ने। मिङचिना, छोरे मिङचिना। आ? जो ने दा तेने। मिङचिना जो ने दा। मिङचिना जो ने या। 아, 졸롱 बतारे जो या। मिङचिना ने।
ए, माथि छ नि, यो नजिकै।
त्यो कुकुर के घु घु गरिरहेछ?
कहाँ? एकैछिन है।
तैँले अलि
बोक्दैन, बोक्दैन। हेलो ने त। हाई, हेलो ने, जोया, जोया। हेलो ने, यो जोया। ओ। नेन्दे। चो हेर्जु, चो हेर्जु, हेर्जु। खाले, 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 कोए। है, नोट हसु। या, या। हेर्जु, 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 ठिता जो। ठिता जो, है ता जु, ङा चोल पर्जेन। नोल पाथुक, नोल पाथुक, ठिता जो या जो, जाक निसो दे। को जाक गेरे दा। अगाना चो जाक निका गाना। उसे, उसे मान्डो। ल, अब हामी चितैकुनामा बसेछौँ एउटा। ओए, त्यहाँ चुसो या। त्यसो। लप्ने त, त छिटो लप्ने या। लप्ने, जो लप्ने। लप्ने।
लब मिसर गला। लब सर।
नेन्दे।
पर्दै दिन ल पर्दै दे मिना दे हातो कोइन कोइ तले
다 지금 하고 언제
खाले काल थुन्छ। बाई बाई या ओए बाई बाई किया ओ बाई बाई ल ल गयो है।
बाई।
तिमीहरूले केही दिने छैन अब के गर्ने। ए बाई बाई को खोइ ए टो आया हो कुनादेखि ओ यो चितैकुनाबाट अब हामी कति घन्टा लाग्छ कि हेरौँ अब त्यहाँ सिरानी चौरसम्म। यस्तै हो यहाँ चितैको गाउँले सबै तैँले रोडमा जोडिसके रहेछ। यहाँको सबै यस्तै रहेछ स्थिति। अब बिस्तारै छ, बिहान हल्का हल्का सिमसिमे पानी परेछ, फेरि पानी जान्छ। यस्तै छ अब। ओ अब यस्तै छ है बाटो, जिगजाग रोड, गोरेटो बाटो, रोड होइन गोरेटो बाटो यस्तै छ। अब बिस्तारै हिँडेर कति बजी पुग्छ कि चितैकोना टन्नै भएछ। हामी रोटी सोटी हालेर बिच बाटोमा खानुको लागि पनि रोटी हाले। त्यहाँमा तर्का आलु रोटी खायो, अनि बिचमा खानुको लागि पनि मोह र रोटी ल्याएको छु। पछि माथितिर अब मान्छे भेट्दैन होला, त्यही कारणले रोटी हालेर लिएर छु। यस्तै हो, पानी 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 रे पानी स्पेसल हो। यस्तै छ है। हेर हेर यता यता यस्तो ठाउँ हेर, पानी खल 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 गरेर अब यस्तै छ ठाउँ। अझ हाम्रो मुगु गाउँको जग्गा चाहिँ पुगेको छैन अझ। यहाँ सबै सबै चितैकुना हो। अब चितैकुना र मुगु गाउँको बोर्डर पुग्न लागेछ। अनि त्यहाँदेखि माथि सबै दुई तिन ठाउँमा एकजना सिरानी चौरा मात्रै एउटा बोर्डरमा एउटा छ अरे होटल। त्यहाँदेखि माथि सिरानी चौरा एउटा होटल छ मुगुसम्म। हाम्रो मुगु गाउँको बासिन्दाहरूको होटल दुई ठाउँमा मात्र रहेछ मुगुको जग्गाभित्र। अब त्यहाँदेखि माथि टन्न हुन्छ गाउँसम्म दुईवटा रहेछ। अब त्यहाँमा मान्छे छ कि छैन थाहा छैन अहिले, किराको सिजन हो, मान्छे हुनु पनि सक्छ नहुन पनि सक्छ, त्यही हो। अब डाँडा काँडा भन्छ, अब डाँडा पनि छ काँडा पनि छ दुइटै। यस्तो ठाउँमा है नेचुरल जग्गा यस्तै छ। अब गोराले पनि हामीहरू त्यहाँ रोटी खाएछ, गोराले पनि घाँस दियो, एक पुलो घाँस खाइसकेछ एक आधा अझ बाँकी छ। त्यो बाँकी चाहिँ फेरि माथि हामीहरू रोटी खाँदैछ अरे, त्यो चाहिँ उहाँले त्यो गोराले दिनुपर्छ, त्यही हो। अनि माथि हाम्रो ठाउँतिरको अझ ब्लग भिडियोहरू आउँदै गरेकोलाई हेर्नु होला सबै, कस्तो ठाउँ रहेछ, कस्तो पवित्र ठाउँ रहेछ, सुन्दर र सफा हुरी हावा, फिल्टर पानी चाहिँदैन, साफ सुथरो पानी, यस्तो ठाउँ छ। ल अब यहाँदेखि मुगाली जग्गा होइन, मुगुम बोल्डर।
अलिकति छ।
यो ठाउँमा के भन्छ? नेपाल भाषामा के भन्छ यो ठाउँको नाम?
हामी भट्टखोला।
हो। ओ, लामा टासी देलेक। ओ, यहाँ अब यहाँदेखि मङ्गली मुगुवासीको स्टार्ट भयो जग्गा। भूमि चाहिँ यहीँबाट हो, यहाँबाट लेखेको छ तेन्जिन नोर्बु होटल भन्ने एउटा रहेछ। पहिला मङ्गलीवासीको जग्गामा इन्ट्री गर्दाखेरि एउटै होटल छ यहाँ। अहिले यहाँ मान्छे छैन रहेछ, सबै बन्द रहेछ। यस्तै हो अब। मङ्गलबास सेट टाउसा भन्छ क्या यो ठाउँमा। यता पल छ, यता पनि छ। पहिलो पुरानो स्थितिमा यहाँ मान्छेहरू बस्दाखेरि व्यापार गर्दाखेरि अन्न धान कुट्ने ठाउँहरू, जौँ कुट्ने ठाउँहरू, अब यस्तै यस्तै छ पल हेर, यस्तो यस्तो पल छ है। अब यता सुन चेक गर्ने ठाउँ हो भन्छ, अब यो थाहा छैन, यस्तै रहेछ है। अब सेर्ताउसा भन्छ यो जग्गाको नाम। यो हो, पारि घर देखिरहेछ त, त्यो चाहिँ चितैको हो। यो चाहिँ हाम्रो मङ्गलवासीहरूको। अब हेर, सेट चेक गर्ने, सुन चेक गर्ने ठाउँ। यसमा गरे कुटेर पोलेर यस्तो हेर्ने ठाउँ रहेछ, पिट्ने ठाउँ रहेछ क्या। पहिला मान्छेहरूको व्यापार गर्ने ठाउँ रहेछ यो। बोटबाट आउने मान्छे र यहाँको मान्छेहरू सुन व्यापार गर्ने ठाउँ नामै रहेछ। ओ हो हो हो। ओ, त्यहाँदेखि। ल, पानी, पानी परेछ। यति सफा। ओ मणि पेमे हो, मणि पेमे हो, मणि। यस्तो छ है। झिरपाखा।
ओहो यस्तो छ है, गाह्रो गाह्रो। रमाइलो। अब यहाँदेखि बाटोसम्म छ, यतिसम्म हो। अब हिमालयको हिउँको पानी यस्तै छ हौ, नक्सा लाउनुको हिउँको पानी। अब यहाँबाट हिँड्नुपर्छ, लगभग सिरानी चौर पुग्न लागेको छ। थकाइ मेट्नुको लागि एकछिन बसेको। ए हो है, एकदम शीतल रेस भरे चाहिँ ज्ञानी रहेछ। लौ सिरानी चौर पुग्यो, कोही मान्छे छैन होला, यस्तै छ। यो चाहिँ के चौकीदार?
गरेर यो नयाँ घर मैले बनाएको घर। त्यति बेला सिमेन्टसँग ढुङ्गा फुटालेको को थियो त?
ओहो यस्तै छ है। अब सिरानी चौरा पहिला म बसेको थियो यो फुक्पामा 10 दिन अघि के हो, 7 दिन अघि हो, 7 दिन बसेँ होला रेस काट्दाखेरि।
यो यतापट्टिको नयाँ घर मैले बनाएको, त्यो माथि पुरानो घर काम पनि
यो माथिबाट ढुङ्गो आउँछ है, ढुङ्गो ढोल आउँछ, ढोल आयो भने त पारीसम्म जान्छ, डेन्जर छ। ठाउँ राम्रो छ, ढोलले बस्न दिँदैन यति। यसो ढोका छ है, ढोकामा के हालेछ हेर, दुर्सु त के।
कुन
यहाँ ढोका छ, यहाँ यस्तै छ। ल अब छापा खोला यता पारीतिर। अब यहाँ सबै किरा गर्ने सिजनमा यो चाहिँ मान्छेहरू टिकट काट्ने ठाउँ हो। यहाँबाट टिकट काटेर छापा खोला जाने हो कि मुगु जाने हो कि कहाँ जाने हो, सबै यहाँबाट आफ्नो आफ्नो ठाउँ सोच गरेर यहाँबाट लाग्छ है। यति होला। ओ अब हाम्रो यहाँबाट सिरानी चौराबाट हिँडेर माथि मुगुसम्म कति घन्टा लाग्छ कि हेरौँ है। खास गरी 2 घन्टा, मलाई 3 घन्टा लाग्छ, अब 4 घन्टा लाग्छ कि 5 घन्टा लाग्छ कि। अब यस्तो गरेर ताङबेल पुग्लो खोल्नु ल, ताङबेल पुग्ने नेता जो नेता
एकछिन त्यो ताङ्गो मालु त्यो ताङ्गो त्यो ताङ्गो मालु ताका लेप्न होला।
आ हुन्छ ताङबेल पुग्यो चिक चिक छैन फेरि
त्यो ताङ्गो बिचारी बिचारी
कुनु ओ
ताका समिटा लेप्न ताका समिटा
ताका समेटा चाहिँ यिनै होइन फाल ढोस् भने ल जाऊ ल ल ल।
लेप्न साबा हितो मुला।
ए छु मै होइन छुचो चाम गर्छ दुरु
छु चिक जाम गर्छ।
छुचो चिक।
छु चिक।
अब हामीहरू अब हिँड्छ 5 घन्टाको लागि टार्गेट हो है।
ए 5 घन्टा 4 घन्टामा पुग्छ।
हो 4 घन्टा पुग्दैन,
होइन लाग्दैन, 2.5 घन्टा लाग्छ हो।
5 म हिँड्नु परेन होइन।
5 घन्टा ठ्याक्कै पुग्छ हेर।
लामालाई त हामीले 2 घन्टामा त्यहाँ पुगिहाल्छ हो।
यता यता छ, यो 4 घन्टा लाग्छ, यो 5 घन्टा लाग्छ।
हाम्रो बाइक चल्दैछ, बाइक।
अब यता हेर, के बेला क्यों तिमीले खाइ के मरिसक्यो
हो मेरो
पानी। हेर आमा
खोला।
बुलेट बाइक एउटाले किनेछ उहाँले, यता चढ्न नसकेर 2-3 चोटि लडिसकेको रहेछ यो बुलेट बाइकबाट आएर।
मैले
उसले एउटा किनेछ नि। यस्तै छ है, 1 घन्टामा पुगेछ है। ऊ चाहिँ माथि हामीहरूलाई स्वागत गर्नलाई 1 घन्टामा पुगेछ। म चाहिँ अब 4 घन्टा।
हजुर, हामी छारागोङदेखि
ठाडो कम्पटकी त्यही त तक्दा यो हो नि यहाँलाई सुचुची पाउँछ। त्यहाँदेखि माथि एक गाउँमा 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ अब।
1 घन्टा त्यत्रो छुचुची तातले चाहिँ 1 घन्टा भने 2 घन्टा, 2 घन्टामा पुगेको छ।
होइन, 3 घन्टा पुग्छ।
ठिक छ। गोरो चिसो लागेको अरे हेर, यहाँ आगो बाल्दैछ गोरोलाई।
होइन, के गर्ने, यहाँको स्थिति यस्तै छ, आगो बाल्दैछ हुँदैन।
अब यहाँ हेर्न, यो चाहिँ के गरे, यसको नाम के गरे, झोङबामा के भन्छ?
हजुर,
ढुङ्मा जम्मेमा जुन छ है। अब हाम्रो यहाँ जङ्गलतिर, पहाड जङ्गलतिर तपाईँहरू जङ्गलमा पानी पऱ्यो भने घर ढुन्नुलाई धेरै गाह्रो हुन्छ, ओह्रालो ढुन्नुलाई धेरै गाह्रो हुन्छ। सबभन्दा बेस्ट चाहिँ के छ भने रुखको हाँगा धेरै भएको किसिमको ठाउँमा बसे पनि घर पनि त्यही हो, सबै पानी रोकथाम सबै छेक्न सक्ने चाहिँ त्यही हाँगाले गर्छ। त्यही गरेर हामी यहाँ बस्छौँ। अहिले पानी एकछिनको लागि रोक्छ होला, रोकेपछि अनि हामीहरू जान्छौँ। अब यहाँ आगो बाल्दैछ है यहाँ।
ल आगो त निभ्यो त।
ए
चाक्रा ल्याऊ।
चाक्रा मसँग छैन त।
चाक्रा उ छ, तेन्जीसँग छ, तेन्जीसँग।
भर्खर तान्दैन, तँ तान्दैन। ए मैले चाक्रा हाल्नु पर्ने कि भयो।
लौ लौ। अब यस्तो हेर, घाँस पनि हेर, गोरा पनि त्यहाँ जङ्गलमा बसेर
यस्तै हो जिन्दगी, गाउँले जिन्दगी।
मजा छ, मजा पनि छ।
ल निभ्यो त।
अलि दुःख कष्ट पनि गर्नुपर्छ, त्यही कारणले यस्तै यतिसम्म होला।
हाम्रो दाजु कहाँ जानु?
यो चाहिँ हाम्रो नुर्बु जुम्लीले गर्दाखेरि मलाई धेरै फाइदा भयो। के गर्ने छ, यो ट्रेकिङको लागि एउटा लट्ठी दिएको थियो, फोल्डिङ लट्ठी ओ स्टिक, एकदम मलाई सपोर्ट दियो। गोरा चढ्न सकेन, अब यो स्टिकले गर्दाखेरि म साथ र सपोर्ट गर्दैछु। म गाउँसम्म पुग्यो हो यही स्टिक चाहिँ है। यो स्टिकको नाम पनि के रहेछ भने मार्मोट भन्ने रहेछ एरिया कम्पनीको नाम हो, यही हो है। यहाँबाट गएर यसले टेकेर यहाँसम्म गाउँसम्म पुग्यो।
गाउँ पुगेर यस्तो
ल 2 दिनको यात्रा लट्ठीलाई साथ दियो। अनि हाम्रो मलाई साथ दिने अर्को 3जना मान्छे, एकजना गोरो अनि एउटा लट्ठी भएर हो। त्यति समय काम राम्रो सक्सेस हुनुको लागि सबैले साथ र सपोर्ट दिइरहेछ, एकदम खुसियाली छौँ।
कहाँ जानुभयो त हाम्रो दाइ?
धनासी झिनै गाउँ त जुल्न सुइजिँदैन गोरो भने यति ट्यालेन्ट छ कि हेर्नु भने पानीमा नबसेर भित्र हेर्न होइन झुल्को हेर्न, हामी पनि त यो बाटो रहेछ हेर, हाँगाको पनि कस्तो बसेछ हेर।
मान्छे न लासेको गोडो हो अर्को।
यो गोरो नभयो भने त मलाई धेरै गाह्रो हुने रहेछ कि। हो यहाँ त पानी रोक्यो, अब हामीहरू फेरि पानी स्टार्ट।
आयो राई हिजो
छे लाटा हिँड्छ सोध्दै तिमी
मैलो औ
नगर नगर। गोरो यस्तो ज्ञानी छ के गर्ने अब, यस्तो गोरो यो संसारमा पाउनुलाई गाह्रो छ है। ल ल ल ल उता सँगै गर, सँगै गर न। ओ या चुला सो या खाल भन्नु चुसो चुला चुसो चुला।
यता यता।
ए या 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 हेर हेर, यसो छ है हाम्रो टोली, रमाइलो रमाइलो टोली हुनु ल।
दुरु
खरो का के खरो चिन्द सर ओइ खरो कावडे मिलु पुने मिलु सुलो।
जग्गा चाहिँ हेरेछ त्यहाँलाई रिज हो मितो हाने
छोटो मिन्देउ
छोपो खान्दा दि छोपो जो दिमी पर्सनल जग्गा ए ताला रि तोङबा जो गरम साँझ ता रि तोङबा चुङबा ले कब्जा वरा कि जोगन
ता मेरा ज्यो दिमा दुई
ल ठाडो गुम्बा आएछ है। अब यहाँबाट मैले लिन आएछ, यहाँबाट फिर्ता हुन्छ। ल किन किन्नेहरू सबै फर्केर आइसकेको छ। त्यस्तै हो। अब ठाडो गुम्बा यहाँबाट यस्तो गरेर हामीहरू माथितिर जाने हो। अरा चाहिँ खतरा छ है, फेरि अरा चाहिँ एकदम दामी छ यो। यस्तो छ है अरा एकदम ठुलो, भाँगे ठुलो। योमा त जति मान्छे अरे पनि अट्छ। ल बाई बाई, भोलितिर भेटौँ ल। ल ल ल ल। म तातो छ त। ठाडो गुम्बा पुग्यो, एकदम चिसो छ है। यो अरार चाहिँ एकदम ठुलो छ। अब यो ढुङ्गो गएन, यतै छ। यो पारी चाहिँ ठाडो गुम्बा हो। अब दाइ चाहिँ पारी गुम्बा पसेको छ, माथि पारी आइज भन्दैछ। अब जान सकेन, पहिला काम गरिसक्यो, अनि पछितिर भेट्न त पाउँदैन। त्यही भएर पनि माथिसँगै जाउँ। लिन आएछ दुईजना मान्छे, गाउँलेको मान्छेहरूले। त्यही गाउँलेको साथ दिएर अब माथि जाँदैछौँ। यस्तै हो, यस्तै। यहाँ त मजा लाग्यो। उता चिसोले मऱ्यो यार कसम, उता ओह्रालोमा।
त्यो त सबैले हामीले चल्ने ओह्रालो भइहाल्यो, ओह्रालो नाम हो।
यस्तै हो। सानो बेलातिर यतातिर बसेको थियो, पारी हो। धोमदोङ यहाँ आएर पनि चाहिँ ऊ त्यहाँ डाँडामाथि। अब यहाँदेखि मुगुसम्म ठाडो गुम्बा लोकल मान्छे हिँड्नेहरूलाई 1 घन्टा हो। अब मलाई लगभग लाग्छ होला 2 घन्टा कि 1.5 घन्टा, होइन? हामीलाई कि 2 घन्टा कि 1.5 घन्टा, 1.5 घन्टा लाग्ला।
1.5 घन्टा लाग्ला,
त्यही हो। ल ल ज्ञानी घोडा हाम्रो, हामी 4 जना छौँ है घोडासहित गरेर। होइन? ओए अब यस्तै छ है। यहाँ ओम मणि पेमे लेखेको हुन्छ, लेखे पनि राइटतिर जानुपर्छ, लेफ्टतिर जाँदाखेरि तैँले आउँदा फर्किँदाखेरि लेफ्टतिर आउनुपर्छ। वचन भन्ने गुरुजीले यहाँमा केही न केही महाशक्तिशालको फुट पाइताल भन्छ के, फुटप्रिन्ट राखेको छ।
यहाँ त होइन त हो लामाजी, कहाँबाट उता छ च्याउचे खोलो छोड्दै मनमा रहेछ मनमा रे।
हो त्यो त हो, अब त्यहाँ पुग्न लागेको छ भनेको के।
मनमा रे
अब यस्तै छ, यतै छ। पारे पनि एउटा गुम्बा छ।
देउचे गुम्बा।
अब यस्तै गर्छ। पारे ठाडो गुम्बाको मुनि एउटा गुम्बा छ है, त्यहाँ हामीले देखाउनु पाएन। त्यो उरा भन्छ, अरुरा भन्छ होइन, धमधम या भन्छ।
उराको त अगाडि पऱ्यो होइन। अनि
अनि यहाँ माथि यहाँ एउटा गुम्बा छ, अनि त्यहाँको माथि खोपला एउटा आउँछ, अनि त्यहाँदेखि सक्यो, अनि गाउँ पुग्छ।
त्यहाँदेखि माथि एउटा डाँडा गुम्बा छ।
अनि त्यहाँदेखि
डाँडा गुम्बाको बायाँतिर खालुङ गुम्बा छ, खालुङ गुम्बादेखि बाट गाउँ आयो।
अरे उता मनसोचा सब माथितिर हो। हो।
माथि छ होइन, यहाँ माथि छ।
म त यहाँ होला भनेको त। ल हाम्रो भिडियो लामो भयो, यतातिर होइन रहेछ, मैले भुलेँ रहेछ। मनसोचा ओ वचन बोल्नेले यहाँ केही न केही फुटप्रिन्ट राख्ने ठाउँ हो। वचन बहादुर लामाको एउटा पाइतल छाप राखेको छ, खुट्टाको छाप यहाँ राख्नु भएको छ। हो त्यो ठाउँमा दिदीहरूले, दाइ र दिदीहरूले यहाँ चिटिम बनाउँदैछ। त्यो चिन्ह उहाँको पाइतलको छापको नजिकतिर एउटा चिटिम, ठुलो एउटा चिटिम बनाएको छ। हो यही हो, लगभग अब अन्तिम त्यसमा ठाउँमा पुगिसकेको रहेछ। यही हो। हो यस्तो हो यस्तो। अब हेर है, मेछोची सब्जी, मेछोची सब्जी चाहिँ यता छ, यो ढुङ्गाको मुनि छ। खासमा यसो राख्नु नमान्ने हो, पछि यो गुफा जस्तै बनाउँछ होला, गुम्बा जस्तै सबै यो मुनि हुन्छ। दूर साङताङ डामिटा चे त यो भित्र छ भन्छ। अब यसको कहानी लामो धेरै छ। यो पानी चाहिँ कहाँबाट ल्याएर रहेछ? धारा राम्रो रहेछ एउटा। अब यहाँ छ चिटिम ठुलै छ है। ओके। यस्तै छ। अब गाउँ पुग्न लागेको छ। अब यहाँदेखि यो डाँडा काटेपछि ठ्याक्कै मुगुको गाउँ देखिन्छ। हो त्यही हिसाबले अब पारी भएछ। त्यो माथि टपतिर पनि गुम्बा छ। हो त्यही गरेर झल्किन्छ झल्किन्छ। पानीको छाल यस्तै छ, यस्तै छ। सर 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 टाढा गरेर अब मुगु गाउँ देख्न। अब हाम्रो लास्ट मुगु गाउँ, मुगु गमगटीमा मुङ्गाली भन्ने एउटा गमगटी, मुगु जिल्ला भन्ने अर्थ चाहिँ एउटा नाम त्यहाँमा चर्चित हुने कारण चाहिँ मेन चाहिँ हाम्रो यो मुगु पहिला मुगुमा, पुरानो मुगुमा हाट छिटो लाग्दो रहेछ। त्यसकै सिलसिलाको हाट बजारको त्यो अफिसहरू हरेक चिजहरू सबै त्यहाँ हुनेका कारणले, चिसो भएको कारणले चिया चलाउन नसकेको कारणले त्यो चाहिँ सारेर मुगुतिर लिएको रहेछ, रारा साइडतिर। हो त्यही कारणले अनि त्यहाँबाट मुगु भने मेरो आफ्नै सोचको हिसाबले गर्दा चाहिँ त्यस्तो होला जस्तो लागिन्छ। हो कि होइन? अब त सबैले यहाँमा कमेन्ट र केही सल्लाह सुझाव दिनु होला। मुगुमा मुङ्गाली भन्ने एउटा रारादेखि माथि सबै मुङ्गाली हुनेका कारण चाहिँ मेन पोइन्ट चाहिँ त्यसको लागि होला जस्तो लागिन्छ। यहाँतिर एउटा चिसो भएको कारणले हाट बजार लाग्न नसकेर यसकै अफिसहरू सबै तल्लीतिर सारेको यस्तो लाग्छ। त्यही होला। ल अब पुग्यो है मुगु गाउँ। सर अब यो ल सन्दा ल छैलादेखि मुगुसम्म 2 दिनको यात्रा भयो।
जुम्लादेखि मुगुसँग 3 दिनको यात्रा भयो। त्यही हो। खास गरी जुम्लादेखि हिँडेर आउँदाखेरि 4 दिनको यात्रा हो। अब गाडीको हिसाबले गर्दाखेरि भएन, हामीहरू बिस्तारै आएको कारणले 2 दिन लाग्यो, नत्र छैलेदेखि यहाँसम्म एक हप्ता हो, त्यही हिसाब हो। अब यो चाहिँ पुरानो चिटिम हो, स्टुपा पुरानो हाम्रो मुगली समाजको यो मात्र होइन, अब त हिमालय भेगमा धेरै जस्तो स्टुपा यस्तो 3 तले देखिन्छ हो। यसले हो यस्तो यस्तो चिटिम देखिन्न, हिमालय भेगतिर पाउँछ। यो त धेरै पुरानो होला, सानो बच्चामा पनि त्यस्तै थियो, अहिले पनि जस्ताको त्यस्तै हल्का भत्काउन लागेछ। अब मर्मत गर्ने कोही हुँदैन, जस्ताको त्यस्तै। ताङ तले त खेर्मी त पहिले यो पारी सबै ग्राउन्ड थियो, ग्राउन्ड। अब बाढी पहिरोको लागि त्यही कारणले गर्दा सबै हेर खोलै खोला भइसकेको छ। अब यहाँ त माथितिर हिउँ पर्दो रहेछ त हो। सुनसान, तल्लोतिर पानीको आवाज कति आउँछ, यहाँ आए पनि पानीको आवाज आउँदैन, सुनसान हुन्छ है, एकदम सुनसान। मजा गरी रेस्ट गर्ने बस्ने ठाउँ जस्तै छ यहाँ। तल्लोतिर पानीको आवाजले कर्णालीको हाम्रो नाक्चा लाग्नको पानीको त्यो रफ्तारले धेरै ओह्रालो धेरै भएको कारणले पानीको आवाज चाहिँ धेरै ठुलो छ। अब यहाँदेखि सुनसान लाग्यो, अनि माथितिर अहिले फेरि हल्का छ, हाम्रो गाउँको तल्लोतिर अलि छ, त्यहाँदेखि फेरि सुनसान हो, सबै सम्म छ। अब टिबेटमा अब यहाँदेखि यस्तो गर्दै गर्दै अहिले ग्राउन्डहरू पनि ठुलो हुँदै टिबेटतिर सबै यस्तो गर्दै गर्दै राम्रो छ है। अब यही हो। ए बार्ने चिल्ला छ है होइन। यो चाहिँ प्रकृति राम्रो लाग्यो। यहाँदेखि सबै माथि सबै भित्र सबै खेती गर्ने ठाउँ हो, त्यही हिसाबले। भेटघाट मान्छेको। हो या, ད་ཤོ་ཡ།
ཡ་དེ་ཚོ་ཨ་ཡ་དེ་ཚོ་ཨ་དེ་ཚོ།
མེ་ར་ནམ་བོ་སོང་ཏུ་ར་ནམ་བོ་སོང་ད།
རྟེན་འབྲེལ་རེད། རྟེན་འབྲེལ་རེད། གནམ་གྱི་རྟེན་འབྲེལ་རེད།
ད་མང་པོ་མང་པོ་ཆགས་ད།
མང་པོ་མེད།
ར་རོ་ཞིག་ན་ནི། ད་ལོ་ད་བཟང་པོ་ཅིག་ཅང་མ་ཚུགས་ད་ཡ། པར་ཅིག་ཀྱང་བི་ཌིའོ་རེ་ཅིག་ཀྱང་དེ་ཅིག་བི་ཌིའོ་ད་ང་ཤེར་གྱི་བོ།
Like, share, subscribe.
ཨོ་ཡ། ཨོ་ད་བཀྲ་ཤིས་རྟེན་འབྲེལ་ཕུན་སུམ་ཚོགས། དངོས་གནས་དྲང་གནས། ད་ཁྱེད་ཕྱོགས་གཏོགས་རྣམ་པ་ཚོ་ཡུལ་ཡ། ད་ཅི་ནས་གང་ལྟར་ལས་ཡུལ་ཕུན་སུམ་ཚོགས་པ་ཅིག་བྱུང་ན་མ་འོངས་པ་ལ་འཚོ་བའི་ཐོག་ལ་ཕན་ཅིག་ཟེར་ནས་ད་ཁྱེད་ཅག་ད་ལས་འོ་ཐབས་ཅིག་ཅི་ལོ་ལུང་པ་སྐྱོ་སྐྱོ་བོ་ཟེར་ཅོ་ད་ལུང་པ་ཁུག་ཀྱོག་ནང་དུ་འོ་ད་བྱེད་ཀྱི་ན་མ་ནས་སྐྱོ་བོ་ཟེར་ན་མ་འདས་ཡིན་ན་ནི་འོ་རང་ཅག་ལུང་པ་ཁུག་ཀྱོག་ན་དོ་སྣང་ཞུ་མ་བསྡད་ཅིག་ནི་ལག་ལེན་མ་བསྡད་ཅིག་ནི་མང་ཆེ་ཕྱི་རྒྱལ་ལ་གཅིག་པུ་ལྟ་གི་ད་ཕྱི་རྒྱལ་དོ་གོན་དོ་ཨ་ནི་ཡིན་ན་ཁྱེད་ཅག་ཕྱི་རྒྱལ་མ་འགྲོ་མི་ཟེར། དོ་གོན་དོ་ཨེ་ཅི་ཡ་ལ་ཡུལ་ལ་བསམ་བློ་བཏང་ཅིག་ཨོ་རེ་ནང་གི་དེར་དངོས་གནས་དེ་ནི་མེ་ཆོས་ཀྱི་བྱམས་པ་མགོན་པོ་གི་དེ་ནི་ཅི་ནས་གང་བཀའ་དྲིན་དྲན་གྱི་ནས་ཨེ་ཅི་ཡུལ་དུ་ཡར་རྒྱས་གཏོང་བསམ་བློ་ཞིག་བཏང་རོགས་གྱིས་ཞུ་ཟེར། ད་ཚོ་ཐལ་མོ་སྦྱར་གྱི་དེ་ཕྱི་རྒྱལ་ནང་ནང་དོ་དོ་གན་དོ་ལེ་ལ་འོ་རེ་དེ་ཡུལ་མུ་གུམ་སོང་དེ་ཨེ་ཅི་ཡར་རྒྱས་བཏང་ན་ཤུ་ལེ་ཅི་ཕན་ཐོགས་ཅི་ཡོད་རུང་ཚང་ལ་ད་ལ་འུ་ཅག་འདུག་ཅི་ཅི་ཅི་ཅན་དེ་ཅི་སོང་ན་མ་འོངས་པ་ལ་འོ་རེ་ཨེ་ཅི་ཅི་ལ་ད་འོ་ཅི་ལ་ལོ་རྒྱུས་ཡིན་ན་ནི་ཅི་ཡིན་ན་ནི་འོ་དེ་དུ་ཕན་ཐོགས་ཡོད་རུང་ཚང་ལ་དེ་མེ་ཆོས་ཀྱི་བྱམས་པ་མགོན་པོ་བཀའ་དྲིན་དྲན་གྱི་ནི་མ་ནས་འོ་རེ་ཕ་རབས་ཅི་ལ་ཕ་ཚབ་ནས་བུ་ཚབ་ལ་བསྟན་ཅི་ཞིག་དུ་ཞིག་ལ་ཨེ་དེ་ད་ལི་གི་ནས་འུ་མ་མཛད་པ་ས་བྱུང་དེ་ནས་ཡ་ཙི་རྒྱལ་པོ་ནང་བཞིན་ཅིག་བྱས་ན་དེ་ནི་དཀའ་ལས་ཁག་པོ་ཆགས་ས་པོ་དེ་ནི་འོ་དེ་བསམ་བློ་གཏོང་རོགས་མ་བྱེད་ཏོ་ལེ་ལ། ད་བཀྲ་ཤིས་རྟེན་འབྲེལ་ལ་རབ་དང་ཕིང་ཁུ་དོ་ག་ཡིན་ན་དང་ནང་དོ་ག་ཡིན་ན་ནང་དོ་དང་དུག་རི་ཅེ་ཕིང་ཁུ་དོ་ག་དང་དེ་ནི་ཨ་ཏིག་སོ་གི་ན་ནི་ཅི་ན་གང་ན་ ལའུ་སྐྱིད་ཐུབ་པ་ཡིན་ན་དེ་ནི་ཏོ་ལེ་གདོང་ས་ཅི་ཀྲུ་བྱུང་ན་དེ་ལའུ་འོང་ས་འདུག་བསམ། ད་གཙོ་བོ་དེ་ཞིག་ཏོ་ལེ་ཤུགས་རྒྱབ་ཀྱི་ལ་ཁ་འདུག་གི་ཅིག་ཁོ་རྒྱ་ཏོ་ལེ་ད་གནམ་ལ་སོ་ག་ཅི་ལེ་ཁོ་རྒྱ་ས་ཡུལ་ནས་ཁོ་མི་རྒྱུད་གཉིས་ཐམ་པ། བསྟན་འཛིན་དང་ཧ་སྟ་གཉིས་ཁོ་རྒྱ་ག་རྐང་བཙུགས་ནས་ཁོ་རྒྱ་མ་བཏང་དུ་རི་ལ་བུ་ཐུ་མ་བཏང་ཅིག་ནས་ཨེ། ཡུལ་ཁོ་རང་ཚོ་རྐང་བཙུགས་ནས་ས་མ་སླེབས་སོང་། དེ་བཀྲ་ཤིས་རྟེན་འབྲེལ་ལ་འོ་དམ་ལ་དངོས་གནས་དྲང་ནས། ང་རང་ང་ནས་དུ་རུ་འོ་ད་འོང་མི་ཤེས་བསམ་བློ་ཁོ་རང་མེད། དེ་ནི་ཨུ་ཚུགས་རྒྱབ་ཁྱེད་ཅག་འོ་ད་ཅིག་ལས་ཀ་ལའུ་སྐྱིད་ཀྱི་འདུག་བསམ་དེ་ནི་ང་རང་ཚོ་འོང་ཐུབ་ན་ཐུབ་མ་ཐུབ་ཨུ་ཚུགས་རྒྱབ་ཅིག་དུ་རུ་འོང་ཡིན། ད་ཏོ་ལེ་བཀྲ་ཤིས་རྟེན་འབྲེལ་བྱུང་བ་ཞིག་དངོས་གནས་དྲང་གནས། དེ་ནི་ཡུལ་ངེ་རོ་ན་དུ་རུང་ང་རང་ཅག་མུ་མཐུད་ཅིག་ནས་ལས་ཀ་བྱེད་ཆོག བཀྲ་ཤིས་རྟེན་འབྲེལ་འོ་ཡ་ཁྱེད་ཅག་ཡུལ་གྱི་ད་ལྟའི་ན་གཞོན་གྱི་གནས་སྟངས་འདི་ཚོ། ཡུལ་ཡར་རྒྱས་གཏོང་མཁན་འདི་ཚོ་བཀྲ་ཤིས་ཆུ་ལ་འོ་རོ་ཁྱེད་ཅག་བྱེད་ཅིག་ང་ཚོ་འོ་ད་ཁྱེད་ཅག་ང་འོང་ཅི་སོང་མ་ནོ། ཁྱེད་ཅག་ཨུ་ཚུགས་རྒྱབ་ཀྱི་ལས་ཀ་ལའུ་སྐྱིད་ཀྱི་འདུག་འོ་དེ་ཕྱིར་དུ་ང་བསམ་པ་ཐམས་ཅད་འོང་ཡིན་ནོ། ད་ལྟ་ཡུལ་དེ་ཡུལ་མུ་གུམ་ཚོང་དེ་ཆར་རྒྱུ་གི་ཆུ། ཅི་ནས་གང་དུ་ལས།
ཡུལ་མུ་གུམ་ཚོང་སྡེ་གི་སློབ་དཔོན་བསོད་ནམས་ལ་ཚུར་མ་ཡིན་ལོ།
ལ་རྐང་ནི་ཟེར་གྱི་དང་རྐང་ནི། ཡུལ་མུ་གུམ་ཚོང་འདུས་ཀྱི་ད་མ་འོངས་པ་འདིར་ག་རི་སླེབས་ན་འདི་རྐང་ནི་དང་འོང་ཡོད་རོ་མེད་ཡོད་རོ་དེ་འོ་དེ་ཕྱིར་དུ་ལ། མ་འོངས་པ་ལ་ཕར་བསྟན་ཅག་ཅག་ཅིག་བེ་འདེལ་ཅིག་སྐུའི་ཟམ་པ་གི་གཡས་གཉིས་དེ་དང་། དེ་ནི་འདི་རྐང་ནི་བཟོ་ཡི་རྐྱེན་འཆར་གཞི་ངོ་ཐོག་འོ་དེ་ཡིན་ནོ། ད་འདི་ལྷ་ལྗོངས་ཅེ་ཅེ་ཅི་ན་ག་འདི་ལ་ད་ཐོག་སོ་གཉིས་མ་གཏོགས་ཅི་མ་ནོ་ཧེ་ཐོག་སོ་གསུམ་མང་ཅི་ད། ཆོས་སྐུ་ལོངས་སྐུ་སྤྲུལ་སྐུ་གི་ཞིང་ཁམས་བོར་ས། ད་འོ་འཆར་གཞི་དེ་ལས་སྟེང་ད་ཁྱེད་ད་ཡུལ་ན་གཞོན་གསར་པ་དེ་ཚོ་གི་ལས་ཀ་བྱེད་ཅིང་ད་འདི་ལ་མུ་མཐུད་ཅིག་ནས་འོང་ཅི་ད་ཤུལ་དེ་ལའུ་བཀྲ་རྒྱས་བ། དེ་འདི་ཚོ་བིའུ་དོ་སུ་ནང་ངེ་ར་བི་ཟ་དོ་ལ་ད་ལའུ་ནེ་ད་བི་ཟ་དོ་ལ་ཁ་ར་ཅོག་ད།
འོ་ད་བི་ཟ་དོ་ལ་ད་མ་འོངས་པ་ལ་མུ་གུམ་ཚོང་འདུས་ལ་དཔེ་མེད་ན་ཡར་རྒྱས་ཅིག་དེ་ནི། ད་ ཡར་མར་བྱས་ལོ་ལ་ད་ཡར་རྒྱས་ཅིག་དེ་ནི་འདི་རུ་ད་ནི་གུ་རུ་རིན་པོ་ཆེ་གི་སྐུ་དང་འཕགས་པ་སྤྱན་རས་གཟིགས་སྐུ་དེ་ནི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཀྱི་སྐུ་ཞིག་ཏུ་ད་ལན་བྱས་ཚར་ཡིན།
རང་མུ་གུམ་ཚོང་འདུས་
ད་འདི་དེ་བཞིན་དེ་ནི་ཟམ་པ་གྲ་རྒྱས་པོ་ཞིག་ཅིག་ལ་འདི་རུ་ད་བཟོ་ཡི་འཆར་གཞི་ཞིག་བྱེད། ད་འདིའི་དོན་དག་ལ་དེ་ནི་སློབ་དཔོན་བསོད་ནམས་དུ་རུ་གདན་དེ་ནི་ཞུས། དེ་ནི་ཡར་མར་བྱས་ན་གུང་ཁྲན་ཏང་ནི་ཁོ་ན་བར་དུ་རུ་དེ་ནི་ཞུས་བྱས་ནས་ཡི་ག་ནི་ཨུ་ཚུགས་རྒྱབ་མི་རྒྱབ་དགུ་རྒྱབ་བྱས་བྱས་ནས་དེ་ནི་དུ་རུ་ལུང་ཚོང་འདུས་རུ་དེ་ནི་ཤི་ནས་དེ་དུ་རུ་འགྲོ་སོང་། ད་དེ་ནི་ད་ལས་ཀ་ཤི་ནས་ད་ཁོ་ཨེ་ཅི་ཨེ་ཅི་ད་ག་འགོ་ཚུགས་ཡིན། ད་ཤི་ནས་ད་ང་རོ་ནས་ད་འགོ་ཚུགས་ཅིག་ཤི་ནས་ཕྱིར་ཤི་ཡོད་ཤི་ནས་འོ་ད་དེ་ནི་བ་དང་ཆེ་ཤིང་ཆ་དང་ཆེ། དེ་ནི་ད་ཅི་ཟེར་གྱི་ད་སི་མེན་དང་ཡ་མ་དང་ད་རེ་སྐད་ཅིག་ནས་ད་བསགས་བསགས་འོ།
ཁྱེད་རང་ཚོ་མ་ལ་འདི་ང་ཚོ་ཁྱེད་རང་ཚོ་མ་ལ་ལང་ཁོང་ལ།
རྫེག་དིང་ཅི་ཆེར་ཤི་འདི་ལས་ཧེ་དུ་རུང་ཧ་མ་གོ་ཅི་ནས། དེ་ནི་སང་ཉིན་ད་ལོ་ལོ་ལོ་ཁྱེད་རང་རང་ར་ལོ་ཆེ་ཅི་ནས་ཁྱེད་ཚོ་སྐྱབས་ཀྱིན་ཁྱེད་རང་རང་ཟེར་མ།
ཨོ་ལགས་སོ་ལགས་སོ་ལགས་སོ།
དེ་འདི་ཚོ་ཅི་ཆེ།
ཨོ་ཡ། ཡོད་སུམ་ཅག་དང་། ཚེ་བ་དང་ནས། ཚེ་ནས་ད་ཅི་ན་ཀ་ལ་
ཨོ་
ཡ་ད་རྒྱ་སམ་ཟམ་པ་ལ་ཡང་གོམ་པ་རྒྱག་ཅིག་ཤོར་སོང་། ག་ག་སྤྲོ་སྤྲོ་ཞིག་འདུག་ཡ།
यो
त्यहाँ ढोसो हो। त्यहाँ सो मिताल मेकेलमा आएको छ। ए घोडा चाहिँ त्यहाँ माथि बस्छ।